नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। हामी सिधा प्रश्नको सिधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो 6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, Sunaulo FM को आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा सुनौलो एफएमको लाइभ पेज मार्फत विश्वभरबाट तपाईँ आम दर्शकहरूले प्रत्यक्ष हिसाबमा हामीलाई हेरिराख्नु भएको छ भने हाम्रो अनलाइन टिभी रेडियो सुनौलो एफएम अनलाइन टिभीबाट हाम्रो यो कुराकानीको भिडियो लाइभ तपाईँ आम दर्शकहरूले विश्वभरबाट हामीलाई प्रत्यक्ष हिसाबमा चाहेको बेला सर्च गरेर हेर्न सक्नुहुनेछ। आजको सिधा प्रश्नको सिधा जवाबमा अलि हामी फरक प्रसङ्गमा कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी कलाकारिता क्षेत्रको बारेमा आजको सिधा प्रश्नको सिधा जवाबमा हामी कुराकानीको भिडियोलाई विश्वभरबाट हेर्दै हुनुहुन्छ, सबैजनाले यो कार्यक्रमलाई सेयर गरिदिनु होला यो आग्रह गर्दै आजको सिधा प्रश्नको सिधा जवाबमा हामी अहिलेकी अत्यन्तै चर्चित देउडा गायिका रेखा जोशीसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी उहाँको समग्र कलाकारिता क्षेत्रको बारेमा उहाँसँग आज हामी सिधा प्रश्नको सिधा जवाबमा कुराकानी गर्दैछौँ। उहाँलाई हामी कार्यक्रममा welcome गर्छौँ। रेखा जोशीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद। तपाईँ लगायत तपाईँको रेडियोसँगै यता लाइभमा धेरैजना देखिरहेको छु म। हामी लाइभमा पनि हुने सम्पूर्णलाई चाहिँ हृदयदेखि नै धन्यवाद।
पछिल्लो समयमा अत्यन्तै चर्चित नाम देउडा क्षेत्रमा रेखा जोशी, केमा व्यस्त हुनुहुन्छ?
अहिले अब भ्याएसम्म मेला महोत्सवमै गीतहरू गाउनमा अनि सँगै पढाइ पनि छ सबै।
मेला महोत्सवमा होइन, सँगसँगै अगाडि बढाइराख्नु भएको छ। के छ दर्शक श्रोताको माया कतिको पाइराख्नु भएको छ?
अहिले यो जो पछिल्लो पिरियडमा कार्यक्रममा हिँडिरहेको छु, गीतहरू गाइरहेको छु, कति मन पराइदिनु भएको छ कि जस्तो पनि लाग्छ।
साह्रै मन पराइदिनु भएको छ होइन?
हजुर, उहाँहरूको माया, उहाँहरूको साथले गर्दाखेरि जे होस् अहिलेको समयमा चाहिँ अलिअलि व्यस्त पनि छु।
एउटा देउडा गीत श्रोताले हाम्रा साझेदार रेडियोमा पनि एकसाथ सुनिराख्नु भएको छ। सुनौलो समाचारको सँग कुराकानी गर्छौँ र आज तपाईँसँग कुराकानी गरिरहँदा तपाईँको सुमधुर आवाजमा एउटा देउडा गीत सुन्छौँ।
हस्, हुन्छ। म चाहिँ यो पछिल्लो समयमा मेरो बजारमा आएको देउडा गीत टङ्क तिमल्सिना अनि मेरो आवाजमा रहेको, साथै हर्क साउद दाईको बनेको लैलै गाउँछु है त। चामल पिनी पिठो भयो, जौ पिनेर आट बल्ल दर्शन पाइयो आज। कनाले धेकायो तुकी मेरा गाउँको बाटो बाजा, बल्ल दर्शन पाइयो आज। एक हल बल्ल झाल्या माल्या, अर्को बल्ल कुट्या बाजा, बल्ल दर्शन पाइयो आज। नानी बोल्दो तेरा आँखा फुट्या बाजा, बल्ल दर्शन पाइयो आज। ताल छो माया जाल पोखिन लाग्यो। Thank you.
यहाँले जसरी समयमा अत्यन्तै दर्शक श्रोताको माया हुन्छ सोच्नु भएको थियो हिजोको दिनमा पाइला टेक्दै गर्दा देउडा गीत सङ्गीतमा अगाडि बढ्दै गर्दा स्थानमा पुगिएला होइन, दर्शक श्रोताको माया पाइएला सोच्नु भएको थियो?
थिएन एकदम, मैले त्यो पुगुला यति दर्शक श्रोताहरूलाई रुचाइदेलान्। म पछिल्लो समयमा देउडा बनाएर थिएन, त्यो गीत गाइसके पछाडि चाहिँ धेरै।
पहिलो गीत कुन थियो यहाँको?
मेरो पहिलो गीत घुटुक्क बाडुली लाया प्यारा रातिमा
सुरुको गीत नै अत्याधिक चल्यो होइन?
सुरुको गीत नै अत्यधिक मन पराइदिनु भयो अहिलेसम्म पनि।
पहिलो गीतलाई नै दर्शक श्रोताले साह्रै मन पराइदिनु, जस्तो गीत नै अत्याधिक चल्यो होइन?
हजुर,
यो गीत सुनाउनुहोस् न होइन? पहिलो गीतमा नै यहाँले जसरी आवाज दिनुभयो, पहिलो गीत पराइदिनु भयो, यो गीत सुनाउनुहोस् न।
मेरो यो पहिलो लोक घुटुक्क बाडुली लाया सपनी आया राणा अनि मेरो चाहिँ हे साइरमा परेवा जोडी घुटुका बाडुली लाया।
जस्तो अब हामी तपाईँसँग कुराकानी गरिरहँदा त्यसपछि यहाँले निरन्तर हिसाबमा अगाडि बढिरहँदा त्यसपछि चलेको गीत
त्यसपछि चलेको गीत मेरो थुप्रो गीतहरू छन्, धेरै गीतहरू ठाउँ ठाउँमा मन पनि पराइदिनु भएको छ, तर अब म हरेक ठाउँमा भनिरहेको अझै सहयोग पुर्याउने गीत चाहिँ मैना गीत हो भन्छु।
मैना गीत होइन?
हजुर, मैना गीतले मात्र
जब मैना गीत गाउनुभयो त्यसपछि एकाएक यहाँको चर्चा अझै चर्चाको शिखरमा चुम्न सफल भयो होइन?
हजुर, सबैले
रेखा जोशी पनि एउटा उदाउँदो ताराको रूपमा एउटा देउडा गीत सङ्गीतमा देउडा क्षेत्रमा छ है भनेर यो गीतले सबैको सामु चिनाउन मद्दत पुर्यायो।
मलाई पनि त्यो लाग्छ, किनकि अब भ्युजको आधारमा हेर्ने हो, प्रोग्राममा जाँदाखेरि मैना गीत नै गाउनुहोस् यो आधारमा हेर्ने हो भने मैना गीतले अझै अगाडि पुगाएको हो। तर सबै खाले गीत।
ठिक छ, अब मैना सुन्छौँ हामी, मैना 1 भाग 1 होइन?
हस्, टङ्क तिमल्सिना अनि मेरो आवाजमा रहेको गीत, यसमा चाहिँ लय चाहिँ टङ्कको, शब्द चाहिँ हाम्रो रमेश पन्त पिलकोटी दाईको। यसबाट एक टुक्का है त। हे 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 कर्णाली भेरीको पानी छलछल छल्किदो, कर्णाली भेरीको पानी छलछल छल्किदो, रातिमा सपनी धेक्या हो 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 हो, हे तम्रै रूप झल्किदो, तम्रै रूप झल्किदो, कर्णाली भेरीको पानी, कर्णाली भेरीको पानी छलछल छल्किदो बाजा क्या खिलाई मान्न छौ लाज, रातिमा सपनी धेक्या, रातिमा सपनी धेक्या, तम्रै रूप झल्किदो बाजा क्या खिलाई मान्न छौ लाज।
निकै चर्चित गीत होइन?
हजुर
तपाईँलाई चर्चाको शिखरमा पुर्याउन सफल गीत पनि हो यो।
हजुर हजुर।
यो गीत गाइसकेपछि यहाँको व्यस्तता वात्तै बढ्यो देउडा गीत सङ्गीतमा
योभन्दा पहिले पनि मैले धेरै देउडा गाइसकेका थिएँ, तर
गाउनुभयो, यदि पनि यो गीत गाइसकेपछि अझै मेला महोत्सव होइन?
हजुर, मेला महोत्सवको लागि चाहिँ यो गीत आइसकेपछि म धेरै मेला महोत्सवमा हिँडेँ।
अब यसरी देउडा गीत सङ्गीतमा तपाईँले पाइला चालिरहँदा पछिल्लो समयमा देउडा गीत सङ्गीतमा विकृति विसङ्गति आयो, छाडापना आयो भन्ने खालको अग्रज कलाकारहरूको एक किसिमको चिन्ता गुनासो सुनिन्छ। तपाईँ देउडा क्षेत्रको अत्यन्तै चर्चित गायिका, के लाग्छ यहाँलाई?
केही हदसम्म त्यसा उटपट्याङ खालका गीत पनि आएका छन् छन त, त्यसलाई हामीले पुरै विकृतिकै रूपमा पनि लिन सक्दैनौँ, किनकि अहिलेको माग हो, यो हजुर, अहिलेको जेनेरेसनले रुचाएको कुरा हो।
भने समय अनुकूल केही न केही परिवर्तन हुनु आवश्यक छ, दर्शक श्रोताको माग हो।
हाम्रो अग्रज कलाकारहरूले पनि थुप्रो संस्कृति जोगाउने खालका टिपिकल गीतहरू गाउनु भएको छ, तर के गर्ने, त्यो सुनिदिनुहुन्न, दर्शकहरूले धेरै मन पराइदिनुहुन्न। त्यही भएर हामीले मन पराउने खालका गीतहरू ल्याउनु त राम्रो हो, तर त्यसले चाहिँ विकृति ल्याउने गरेर ल्याउनु यो हाम्रो पुस्ताले पनि राम्रो होइन। तर जहाँसम्म अहिले दर्शकको माग भएर अलिअलि डिजे प्याटर्नको हजुर परिवर्तन आवश्यक पनि छ, किन त्यो परिवर्तनले गर्दा नै आज हाम्रो देउडा अझै धेरै ठाउँमा चिनिएको पनि छ।
समय अनुकूल केही न केही परिवर्तन हुनु आवश्यक छ देउडा गीत सङ्गीतमा।
अहिले फिल्मी गीतहरूमा पनि हाम्रो देउडाका केही टुक्काहरू सुन्न अहिलेका साना साना केटाकेटीहरूले पनि डिजे खालका देउडा गीत, देउडा नभनौँ त्यसलाई हामी डोटेली शब्दहरू युज भएको गीतहरू अहिले धेरैले सुन्न रुचाउनुहुन्छ।
टुक्काहरू सुन्न पाउँछ,
त्यही भएर अब विकृति नै हो पनि भन्न सकिँदैन, समयको माग हो।
समयको माग अनुसार परिवर्तन हुनु आवश्यक छ।
हामी पनि अब जे जनताले चाहन्छ, जे दर्शकहरूले चाहन्छ त्यो अनुसारको गीत पस्केको हो।
दर्शक श्रोताले के चाहन्छ त्यो अनुसारको गीत पस्किने हो। त्यसपछि मैना 2 पनि अत्याधिक चल्यो होइन?
हजुर, मैना 2 पनि चल्यो।
धेरै मन परायो दर्शक श्रोताले।
मैना अझ त्यो
यो यताउति अन्य ठाउँमा विवाह होइन, मेला महोत्सवमा पनि यो गीत पनि गुन्जियो मैना 2, यो पनि सुनौ न छोटोमा।
सुन्यो जस्तो लाग्छ है। हजुर हजुर, गुन्जिन्छ। हजुर हजुर हजुर। आकाश उडन्या चरी घाम लाग्या बसेजा, आकाश उडन्या चरी घाम लाग्या बसेजा, झल्कन्या मुहार साइको ओहो, दिलभित्र पसिजा बाजा दिलभित्र पसिजा, आकाश उडन्या चरी घाम लाग्या बसिजा, घाम लाग्या बसिजा, झल्कन्या मुहार साइको दिलभित्र पसिजा, दिलभित्र पसिजा, जतिलाई हेर्छु तम राम्रा, तम्रै छ राम्रो स्वभाव, जै ठाउँमा बसाइ सारे नि जन्मेकै घरको अभाव छ मलाई तिम्रै अभाव। Thank you.
अभाव छ होइन?
हजुर, होइन, अहिले मैले हल्का टुक्का मात्र गाँसेको है त, जन्मेको घरको अभाव हो।
कसको अभाव छ जीवनमा?
अभाव त छ, धेरै कुराहरूको अभाव अझै छ, तर अभाव हुने कुराहरू हामी पूर्ति गर्छौँ एक दिन।
कहिलेसम्म सिङ्गल रेखा जोशी?
हजुर, जहिलेसम्म जोडी मिल्दैन उहिलेसम्म सिङ्गल।
कहिलेसम्म सिङ्गल? अहिलेसम्म मिलेको छैन मन पराएको जोडी?
छैन छैन।
तर जीवन यात्रा गरिरहँदा होइन, तपाईँलाई मन पराउने पनि धेरै हुनुहुन्छ होला।
हजुर
यहाँ एउटा सेलिब्रेटी हुनुहुन्छ होइन, थुप्रै गीतहरू यहाँका अत्यन्तै चर्चामा छन्।
हजुर।
आउँछ कि आउँदैन प्रस्तावहरू, म तपाईँलाई मन पराउँछु, माया गर्छु भन्ने खालको कुराहरू?
प्रस्तावहरू त्यसो अब नराम्रो तरिकाले त कसैले भन्नुहुन्न होइन, जहाँसम्म रेस्पेक्ट नै गर्नुहुन्छ मलाई चाहिँ, मसँग बोल्नेहरू गीत सङ्गीतलाई मन पराउने हुनुहुन्छ, अनि त्यही भएर त धेरैले हेरिदिनुहुन्छ, राम्रो राम्रो कमेन्ट गरिदिनुहुन्छ, जताततै सुन्छु रेखा जोशीका गीतहरू मन पर्छन्।
तर पनि कतिपय तपाईँको गीत सङ्गीतलाई मन पराउने पनि धेरै छन् होइन? र पनि रेखा जोशीसँगै जीवन बिताउन चाहन्छु होइन, तपाईँसँगै जीवन सहयात्रा गर्न चाहन्छु भन्ने मान्छे भेटाउनु भएको छ कि छैन?
त्यस्तो मान्छे चाहिँ अहिले अब त्यतिसम्मको मान्छे चाहिँ मैले भेटाएको पनि छैन होइन। अब कहिलेकाहीँ फाट्टफुट्ट म्यासेजहरू आउँछन्, त्यसलाई अब म हल्का रूपमा लिन्छु, किनकि सामान्य रूपमा लिन्छु।
सामान्य हिसाबमा होइन,
त्यति अब मन पराउँछु म भन्ने भए घरै आउँदा हुन्छ होइन, मसँग भन्नुभन्दा पनि डाइरेक्ट कुरा त्यो बसेरै छलफल गरौँला।
डाइरेक्ट कुरा गर्नु पर्यो। रेखा जोशीको लागि कस्तो केटा आवश्यक हो? खास कस्तो केटा आवश्यक तपाईँको लागि?
हजुर, म त अब खै यस्तो उस्तो भन्ने पनि त्यो केही क्याटेगोरी छुट्याएको छैन हेर्नुहोस्। जे होस् अब मलाई पनि मन परोस्, हरेक भावना बुझ्ने होस्।
तपाईँको भावना बुझ्ने होस् होइन,
हजुर हजुर, त्यही त हो नि, अब माया गर्ने होस्।
तपाईँको गीत सङ्गीतको क्षेत्र बुझ्ने होस्, माया गर्ने होस् होइन।
हजुर, एकदम।
अब यहाँले थुप्रै देउडाहरू पनि गाउनु भएको छ होइन?
हजुर
देउडाहरू गाइरहँदा विशेष गरी मध्यपश्चिम र सुदूरपश्चिम, अहिलेको कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको कुरा गर्ने ठाडी भाकाको त्यसमा छुट्टै पहिचान छ।
हजुर, गाएको छु मैले ठाडी भाका पनि।
ठाडी भाकाहरू पनि गाउनु भएको छ। एउटा ठाडी भाका सुनाउनुहोस् न।
हस् हुन्छ, म एउटा ठाडी भाका सुनाउँछु, शेर बिष्ट र मेरो आवाजमा रहेको। लाग्यो कि जुन होइजाऊ, पूर्णिमा कि रात होइजाऊ, नदुख्ने मन होइजाऊ, साथ दिने करम होइजाऊ। यसको एक टुक्का सुनाउँछु। लाग्या कि जुन होइजाऊ, पूर्णिमा कि रात होइजाऊ, नदुख्ने मन होइजाऊ, साथ दिने करम होइजाऊ, नदुख्ने मन होइजाऊ, साथ दिने करम होइजाऊ। Thank you.
निकै मिठो गीत, जो सरस्वतीको बास छ यहाँको स्वरमा होइन, जादु छ
त्यही त ठाडी भाका गाउँदाखेरि चाहिँ अलि यो अरू गीतहरूभन्दा अलि फरकै हुन्छ। ठाडी भाका गाउन पनि अलिक गाह्रो पनि हुन्छ।
ठाडी भाकाहरू गाउँदाखेरि।
यस्ता गीतहरू गाउँदाखेरि चाहिँ डिजे प्याटर्नका गीत गाए जस्तो पनि हुन्न। त्यही भएर कहिलेकाहीँ राम्रोसँग गाउन सक्छु, कहिलेकाहीँ बिगार्छु, तर पनि जे होस् राम्रै छ भनिदिनुहुन्छ, खुसी लाग्छ।
कतिको गाह्रो छ यो सङ्गीत क्षेत्रलाई निरन्तरता दिन? पछिल्लो समयमा कतिपय नयाँ कलाकारहरूको गीत सङ्गीतमा जति लगानी छ त्यो अनुसारको आम्दानी प्राय हात लाग्यो सुन्ने होइन, लगानी छ तर आम्दानी छैन, बाँच्न गाह्रो छ भन्ने खालको गुनासो छ।
हजुर, एकदम।
तपाईँलाई के लाग्छ, जुन हिसाबमा पहिला एउटा गीतबाटै धेरै क्यासेट चक्काहरू बिक्री गरेर मनग्गे आम्दानी गर्न सकिन्थ्यो, अहिले त्यो अवस्था रहेन। युट्युबमा केही भ्युवर्स गयो भने त्यसबाट पाउने हो होइन, त्यस पनि निश्चित कम्पनीहरू मटाएका छन्, कलाकारले खासै पाउँदैनन्।
हजुर,
तपाईँलाई के लाग्छ, गीत सङ्गीतमा लाएर बाँच्न कतिको गाह्रो छ?
अब पहिलेको तुलनामा अहिले अलि गाह्रो पनि छ, किनकि अब पहिले सीमित गीतहरू आउँथ्यो, त्यो गीतहरूको एल्बम बेच्दा पनि अब किन्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो, त्योबाट आम्दानी हुन्थ्यो।
मनग्गे आम्दानी हुन्थ्यो होइन,
अहिले गीतको केही क्याटेगोरी नै छैन, कति आउँछन्, दिनकै धेरै गीतहरू बजारमा आइरहेको हुन्छ।
आउँछन्,
अब हेर्नेले पनि कतिसम्म हेर्न सकोस्, सबैजना बिजी हुनुहुन्छ आफ्नो काम क्षेत्रमा, त्यो अब युट्युब खोलेरै हेर्न पनि गाह्रो हुन्छ होला। त्यही भएर आम्दानी पनि भइरहेको हुन्छ, लगानीकर्ताहरूले लगानी गरेको मर्दैन भनौँ होइन।
मर्दैन
तर अहिले पछिल्लो समयमा हामी जति पनि गीत गाउँछौँ, अब हामीले गीत गाउने हाम्रो सर्जकहरू चाहिँ देशभन्दा बाहिर अलि बढी हुनुहुन्छ।
हुनुहुन्छ, विदेशतिर
मैले गाउने सन्दर्भमा चाहिँ मेरो गीतहरूको सर्जकहरू चाहिँ देशभन्दा बाहिरतिर नै हुनुहुन्छ।
बाहिर धेरै हुनुहुन्छ।
उहाँहरूले चाहिँ यो आम्दानी कमाउने भन्दा पनि आफ्नो संस्कृति बचोस् या आफ्नो इच्छा।
हाम्रो कला संस्कृति।
जुन छ देउडा गीत सङ्गीत, यसको संरक्षण सम्वर्धन होस् होइन, यो मरेर नजाओस्,
हजुर हो, त्यसको लागि चाहिँ गीतहरू अब आफूलाई पनि उनीहरूलाई पीडा हुन्छ, घर परिवार छोड्नु परेको पीडा बेग्लै हुन्छ। अनि आफ्नो घरको याद आउँदा, गाउँको याद आउँदाखेरि चाहिँ उहाँहरूले तिनै अब भावनामा डुबेर होला शब्दहरू कोर्नुहुन्छ। त्यही शब्दलाई चाहिँ मैले गीतबाट प्रस्तुत गर्छु। कतिपयका गीतहरूले चाहिँ चर्चा पाउँछन्, कतिपयकोले चाहिँ पाउँदैन, किनकि नयाँ नयाँ मान्छे रहरले लाग्नु भएको छ नि त। यो भन्दाखेरि चाहिँ हामीलाई त राम्रो भएको छ, उहाँहरूको गीत गाउँछौँ, पारिश्रमिक लिन्छौँ, एउटा चल्न सजिलो भएको छ, पेसागत रूपमा हिँड्न सजिलो भएको छ। तर सर्जकहरू जसले लगानी गर्नु भएको छ उहाँहरूलाई चाहिँ म त देखेअनुसार म त्यति आम्दानी देख्दैन, त्यत्तिकै रहरले एउटा दुईवटा गीत निकाल्ने, न उहाँहरूले यो गाएको भन्ने धेरै चर्चा पाउनुहुन्छ।
लगानी गर्नुहुन्छ, आम्दानी देखिँदैन
अब त्यस्तो छ भनौँ न।
नयाँ कलाकारहरूलाई।
हजुर।
अब हामी अन्तिमतिर छौँ, अन्तिमतिर फेरि पनि एउटा गीत सुन्छौँ हामी,
अब कुन गीत सुनाउने होला त? गीत त थुप्रो छन्, धेरै गीतहरू मलाई झट्ट सुन्दाखेरि याद पनि आउँदैन।
जुनसुकै गीत भए पनि,
अब कतिपयले भन्नुहुन्छ, मैले टोटल्ली भन्नुपर्दा 700 जति गीत गाएँ होला है।
स्टेजहरू यताउति गइराख्दा गाउने गीतहरू 700 गीत गाउनुभयो अहिलेसम्म होइन,
त्यो मध्ये अब मैले कतिपय गीतहरू त शब्दै याद हुन्न, अब कोही कोही गीतहरू टक्क दिमागमा बस्छ।
याद पनि हुँदैन,
साथीहरूले के भन्नुहुन्छ, हाम्रो गीतलाई कुनै ठाउँमा तपाईँ सुनाउनुहुन्न, हाम्रो पनि एक दुई टुक्का सुनाइदिनु होला भन्छ।
गाउँदिँदैन, हो गुनासो रहन्छ, उहाँहरूको पनि लगानी हुन्छ होइन,
यसो सोच्दाखेरि त म पनि सोध्छु, ए मैले गाएको गीत हो, गाइदिनु पर्ने हो सोध्छु।
गाइदिनु पर्ने हो।
तर यसरी सोधिहाल्दाखेरि चाहिँ झट्ट आउँदैन दिमागमा, फेरि उही पुरानै गीत हो याद आउँछ। त्यही भएर दुखेसो पनि पोख्नुहुन्छ, तपाईँ दुखेसो नपोखिदिनु होला, मलाई पनि अलि बुझिदिनु गाह्रो छ, किनकि हरेक गीतहरू हरेक ठाउँमा, कोही गीतहरू कुनै ठाउँमा सुन्न नखोज्ने पनि हुन्छ है। त्यो भएर चाहिँ आफ्नो रोजाइमा पनि कहिलेकाहीँ म गीतहरू गाइरहेको हुन्छु। तर अब चाहिँ कुन गीत गाउने होला त?
एउटा गीत छोटोमा।
देउडा नै गाउँछु है।
ओके ओके,
अब चाहिँ सुदूरपश्चिमको गीतहरू समेटेँ, अब चाहिँ मध्यपश्चिमको गीत हाम्रो छत्रसाई र मैले गाएको झल्का पनि लाइजा गीतबाट चाहिँ एक टुक्का है।
ठिक छ ठिक छ, यो पनि निकै चलेको गीत,
आँसुवा भेट हुन आइजा, जाने भया बाइजा, आँसुवा भेट हुन आइजा, जाने भया बाइजा, एकछिन मेरो मुख हेरिजा, झल्का पनि लाइजा, एकछिन मेरो मुख हेरिजा, झल्का पनि लाइजा, आऊ भन्या अप्ठ्यारो मलाई नआउ माया लाग्छ, आऊ भन्या अप्ठ्यारो मलाई नआउ माया लाग्छ, त्यो तम्रो चम्किलो मुहार हेरौँ हेरौँ भाछ, त्यो तम्रो चम्किलो मुहार हेरौँ हेरौँ भाछ, ए हे हे बाजा हेरौँ हेरौँ भाछ बरिलै।
निकै मिठो गीत। अब म तपाईँलाई छोटोमा प्रश्न सोध्छु, छोटोमा जवाब दिनुहोला। तपाईँलाई सबैभन्दा मनपर्ने देउडा क्षेत्रको गायकहरूमा सबैभन्दा मनपर्ने गायक?
म चाहिँ यही गायक मनपर्छ।
तर पनि हुन्छ नि उसको जीवनशैली होइन, सबै उसको गीत सङ्गीतप्रति तपाईँ प्रभावित।
म होइन, मलाई चाहिँ अब त्यसरी भन्दा म गीतहरू सुन्छु होइन, त्यो एकजना यसकै कारणले चाहिँ म उसलाई मन पराएँ, यो गायक राम्रो छ भन्नुभन्दा पनि अग्रज कलाकारहरू मैले धेरै देखिरहेको हुन्छु। भोजराज भट्टको आवाज मनपर्ने मलाई, भोजराज भट्ट दाईको, महेश कुमार औजी दाईको, त्यसै गरी धेरै मनपर्ने स्वरहरूमा चाहिँ है।
भोजराज भट्ट,
अनि अब झट्ट भन्दाखेरि धेरैको नाम आएन मलाई चाहिँ। अब महेश कुमार औजीको चाहिँ अझै उत्कृष्ट लाग्छ भनौँ।
महेश कुमार औजी।
हजुर,
गायिकामा मनपर्ने गायिका
देउडाकै भन्नु पर्ने, सबै अब बराबर नै छन् त्यस्तो तोक्नु।
देउडा क्षेत्रमा? तर पनि तपाईँको होइन सङ्गत हुनसक्छ होइन, साथीत्वको नाता हुनसक्छ, उसको गीत सङ्गीतको
मलाई गौरी भट्टको स्वर पनि एकदम मनपर्ने स्वर हो।
गौरी भट्ट होइन।
गौरी भट्ट, पुष्पा बोहरा, यिनीहरूको स्वर पनि एकदम मनपर्छ। अब धेरैजनाको चाहिँ मलाई मनपर्छ भनौँ।
नायकमा, नेपालको नायकहरूमा सबैभन्दा मनपर्ने नायक फिल्मी क्षेत्रमा?
फिल्मी क्षेत्रमा मलाई म पहिला चाहिँ एकदम फिल्म हेर्ने राम्रो मान्ने चाहिँ श्रीकृष्ण श्रेष्ठ।
श्रीकृष्ण श्रेष्ठ होइन,
हजुर, नेपाली हिरो।
नेपाली हिरो। नायिकामा
नायिकामा अरुणिमा लम्साल।
अरुणिमा लम्साल सबैभन्दा मनपर्ने नायिका।
हजुर, मन पर्थ्यो है पहिला। म अहिलेको फिल्महरूभन्दा पनि पुरानो फिल्महरू धेरै हेर्थेँ, अनि त्यही भएर त्यो हेर्दाखेरि पनि त्यसो लाग्थ्यो कि, अनि अरुणिमा लम्साल मनपर्ने।
खानपिनमा सबैभन्दा मनपर्ने खाना?
मनपर्ने खाना जे पनि खान्छु म, त्यस्तो यो खाँदैन भन्ने चाहिँ म पिज्जा र बर्गर बाहेक अरू चाहिँ मन पराउँछु, मन नपराउनेमा दुईटा।
तर पनि सबै किसिमको खाना त्यो बाहेक होइन?
हजुर।
अनि रङमा?
रङमा मलाई रातो मनपर्छ।
रातो रङ। पोसाकमा?
पोसाक अब म त कुर्ता सुरुवाल धेरै लाउने मान्छे, मन पनि त्यही पर्छ। अब लामो लुगाहरू हुन्छ नि जो फेसन देखाउने, तर अलि नयाँ नयाँ खालको डिजाइनिङ लङ लुगाहरू चाहिँ मनपर्छ।
नयाँ नयाँ खालको मनपर्छ होइन?
हजुर।
तपाईँलाई नेपालको ठाउँहरूमा यहाँ सुदूरपश्चिमको चेली पनि हुनुहुन्छ, कुन ठाउँ मनपर्छ?
मलाई त पहाडी भेगतिर चाहिँ मनपर्छ अलि। म जुम्लाको राजकोट चाहिँ मलाई हेर्दै मन परेको थियो।
जुम्लाको राजकोट होइन?
हजुर, मन पर्यो मलाई साह्रै।
अत्याधिक मन पर्यो, साह्रै मन पर्यो।
हेर्दाखेरि नै एक हुन्छ नि एउटा आँखामा दृश्य। तर पहाडी ठाउँहरू सबै राम्रा छन्, तर त्यो ठाउँ अझै रमाइलो जस्तो लाग्यो।
नेताहरूमा नेपालमा धेरै नेताहरू हुनुहुन्छ, नेताहरूमा सबैभन्दा मनपर्ने नेता?
म खासै राजनीतिक विषयमा अलिक पछाडि छु।
तर पनि त चासो हुन्छ होइन देशको परिस्थिति,
चासो त हुन्छ, तर देशको परिस्थिति यो अब म नेताहरूको बारेमा मैले बुझ्नै पाएको छैन। जहिले पनि कमेन्टहरू न्युजहरू पनि सुन्न पाउँदैन।
न्युजहरू हेर्नुहुन्छ होला,
म गीत सङ्गीतमै बिजी भएर यति राजनीतिक हिसाबमा चाहिँ म त्यति यो राम्रो ऊ राम्रो
तर पनि त नेताहरूलाई त चिन्नुहुन्छ होला, प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउबा होइन, गगन थापा, भीम रावलजी,
चिन्छु चिन्छु, नचिन्ने होइन, सबै उस्तै हुन्, सबै उस्तै। कोही राम्रो भन्न जस्तो राम्रो काम गरेकै छैन, अब कसलाई राम्रो भन्ने
सबै कुनै पनि नेताले देश र जनताको चाहना अनुसारको काम गर्न सकेनन्, त्यसो भए
भन्नाले अब अहिलेको परिस्थितिमा हेर्ने हो भने नेताहरूले खासै केही गर्न सके जस्तो पनि लाग्दैन। त्यही भएर म नेताहरूको पछि नेताहरूका कुराहरू समथिङ योबाट अलिक टाढा छु।
टाढा हुनुहुन्छ होइन?
हजुर
अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँलाई यसरी होइन अत्यन्तै माया गरेर यो स्थानमा पुर्याउने तपाईँका भगवान रूपी आम श्रोता दर्शकहरूलाई यो लोकप्रिय कार्यक्रम सिधा प्रश्नको सिधा जवाब हाम्रा अन्य विभिन्न चारवटा साझेदार रेडियोबाट पनि एकसाथ प्रसारण भइरहेको छ।
हजुर। दर्शकहरू, हजुर,
सम्पूर्ण श्रोतालाई र त्यसै गरी भिडियो लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ छोटोमा?
सबैजनालाई फेरि पनि नमस्कार। यो छुट्टिने बेलाको गीतहरू धेरै मन पराइदिनु भएको छ। त्यही मन पराएको कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म म छु। 5 वर्षको अवधि भयो म यो सङ्गीत क्षेत्रमा लागेको।
5 वर्षको छोटो अवधिमा होइन
छोटो अवधिमा चाहिँ मलाई रेखा जोशी भनेर चिनाइदिनु भएको छ। चिनाउने त दर्शक श्रोताहरू नै हो, उहाँहरूले राम्रो प्रतिक्रिया पनि दिइराख्नु भएको छ। फेरि तपाईँहरूको यस्तै माया पाइराखेछु भने चाहिँ अझै राम्रो राम्रो गीतहरूसँग यो क्षेत्रमा निरन्तरता दिन चाहिँ मलाई पनि अझै सहज हुनेछ र यस्तै माया फेरि पनि गरिराख्नु।
होइन
यो हुन्छ नि कहिलेकाहीँ फेक आइडीहरूबाट अनावश्यक कुरा गरेर मेरो चाहिँ अलिक क्रेज नघटाइदिनु।
होला,
अहिले धेरैजना साथीहरूले चाहिँ फेक पेजहरू बनाउने, सायद मैले चिन्दै नचिनेको मान्छेले पनि रेखा यस्तो उस्तो भनेर अनावश्यक गफ लगाइदिने।
फेक आइडीहरू बनाउने होइन,
अब कि त आफू बुझ्नुहोस् होइन, तर पनि अब हामीलाई त्यति सानो कुराले गाह्रो त हुन्न, तैपनि एउटा अब हुँदै नभएको कुराहरू चाहिँ नगरिदिनु होला, इमेजमा चाहिँ दाग लाग्न सक्छ।
कलाकारको इमेजमा दाग लाग्न सक्छ।
त्यही भएर चाहिँ हाम्रो बाध्यता, हाम्रो व्यस्ततालाई चाहिँ बुझ्ने प्रयास गरिदिनुहोस्, यही भन्न चाहन्छु।
Thank you so much, best of luck.
हस्, धन्यवाद।
आगामी दिनमा पनि यहाँको साङ्गीतिक यात्रा जुन छ यो उज्जवल रहोस्। खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ। Thank you so much, धन्यवाद सर।
हस्, धन्यवाद।
Thank you so much, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले चर्चित गायिका रेखा जोशीसँग कुराकानी गऱ्यौँ। उहाँको साङ्गीतिक यात्राको विषयमा र उहाँको सुमधुर आवाजमा केही देउडा गीत सङ्गीतहरू पनि हामीले सुन्यौँ। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै प्राविधिक मित्र रेखा चौधरीलाई विशेष धन्यवाद दिँदै सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।